भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा निकै नै राम्रो हुँदै गइरहेको छ। तर पनि बाहिरबाट भुन्टी र भूपेन्द्रलाई भाँजो हाल्न र उनीहरूको सम्बन्धलाई छुटाउनका लागि भने निकै खालका कोसिस र प्रयासहरू भने भइरहेका छन्। तर भुन्टीले आफ्नो श्रीमान जबसम्म ठिक हुँदैनन् तबसम्म भूपेन्द्रले जति नै भूपेन्द्रलाई फसाउन खोजे पनि र भुन्टी र भूपेन्द्र बीचमा झगडा पार्न खोजे पनि भुन्टीले आफ्नो श्रीमानलाई नछोड्ने सोच बनाइसकेकी छिन्। जबसम्म अब आफ्नो श्रीमान ठिक हुँदैनन् तबसम्म भुन्टी त्यहीँ बसेर भूपेन्द्रको स्याहार सुसार गर्ने र निको भइसके पछाडि भूपेन्द्रले पुनः पनि सुध्रिएर भुन्टीलाई माया गरेनन् भने भुन्टी आफै त्यो घर छोडेर आफ्नो दाइ र भाउजू भएको कोठामा गएर बस्ने सोच बनाइसकेकी छिन्। तर यहाँ भने निकै पछि परिरहेका छन् भुन्टीलाई त्यो घरबाट निकाल्न र भुन्टी र भूपेन्द्रलाई छुटाउनका लागि। जेरी पनि कहाँबाट त्यही भूपेन्द्र भएकै ठाउँमा आइपुगेर भुन्टीकै अगाडि भूपेन्द्रलाई अँगालो हालिरहेकी थिए। सारा कुरा भुन्टीले आफ्नै आँखाले देखिन्, तर पनि भूपेन्द्र आफू अशक्त भएकै कारण आफूले अस्वीकार गर्दा पनि अर्थात् प्रतिकार गर्दा पनि नसकेको आफ्नो श्रीमतीलाई जानकारी गराए। तर पनि भुन्टीले भने कुनै कुरामा चासो नै लिइनन्। जे हुन्छ राम्रैको लागि हुन्छ, जहाँ हुन्छ राम्रैको लागि हुन्छ र जे होस् म केही समयको लागि मात्र त हुँ भन्ने कुरा भुन्टीले महसुस गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने सारा कुरा अब त्यागेर भुन्टीको खुसी नै रोज्छु भन्ने ठुलो सपना सजाइसकेका छन्। अब भुन्टीले दुःख कहिले पाउनु नपरोस् र भूपेन्द्रले पनि सधैँ भुन्टीलाई माया गरेकै देख्न पाइयोस् र सधैँ भूपेन्द्रले आफ्नी श्रीमतीलाई हेला गरे पनि नराम्रो गरे पनि अब भने भुन्टीले सुख पाउने पक्का छ र सुख पाइसके पछाडि भुन्टी र भूपेन्द्रको जोडीमाथि पुनः पनि आँखा लगाउनेहरूको कमी भने नहोला भन्न सकिँदैन। तर पनि भुन्टीले यत्रा ठुला ठुला समस्याहरू त सहेर आइन् भने अब जाबो आफ्नो श्रीमान साथमा हुँदा कोही आएर आफूमाथि अभद्र व्यवहार गर्न खोजे अर्थात् परिवारबाट छुटाउन खोजे भने पनि भुन्टी डराउनेवाला भने छैनन्। र उता भूमिकाको बिहेमा भुवनलाई मात्रै पठाएर श्रीया सहरकै घरमा बस्ने कुरा गर्दैछिन्। कतै श्रीयाले भुवन गाउँमा गएपछि भुन्टी र भूपेन्द्रलाई कुनै समस्या पार्ने त होइन र उसले कुनै नयाँ नाटक रचिरहेकी त छैन र कुनै षड्यन्त्र रच्दै त छैन। उनीहरू श्रीमान श्रीमती सुत्ने तयारी गरिरहेको बेला उनीहरूको कोठामा आएर च्याउने पक्कै अर्थात् आवाज आइरहेको थियो। कतै त्यो श्रीया नै त होइन। यिनीहरूको सम्बन्ध बुझ्न र यिनीहरूलाई सिद्ध्याउनलाई अर्थात् भुन्टी र भूपेन्द्रलाई सिद्ध्याउनलाई श्रीयाले निकै ठुलो षड्यन्त्र रच्दै गरेको जस्तो लागिरहेको छ। र उता भूमिकाको बिहेपछि भुवन गाउँबाट सहर फर्किँदा कतै भुन्टी र भूपेन्द्रले त्यो घर छोडेर जानुपर्ने बाध्यता नपर्ला भन्न सकिँदैन। लामो समयदेखि निकै नै निराश भएकी बिचरी भुन्टीलाई अब भने केही सहाराको अनुभूति भने भइरहेको छ। आफ्नो श्रीमान भूपेन्द्रले सधैँ अपहेलना गरिरहन्थे र सधैँ आफूलाई नराम्रो मात्र सोचिरहन्थे, तर अहिले भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। जुन आफूमा घटेका घटनाहरूले भूपेन्द्रलाई आफू आफै सुध्रिनमा बाध्य बनायो, किनकि जुन केटीको पछि लाग्दा भूपेन्द्र अहिले अपाङ्गको झैँ जिन्दगी बिताइरहनु परेको भए परेपछि भूपेन्द्रले महसुस गरे कि मैले त्यति धेरै अन्याय र अत्याचार गरेर भुन्टीलाई घरबाट निकाल्दासम्म पनि भुन्टीले आएर मेरै स्याहार सुसार गर्नुको मुख्य कारण भनेको ऊ मेरी श्रीमती हो र उसले गर्नुपर्ने सारा कर्तव्य पुरा गरी, तर मैले आफू श्रीमान हुनुको कर्तव्य कहिले पुरा गर्न सकिनँ। अब म निको भए या भइन भने पनि भुन्टीलाई यति माया गर्छु, सायदै अरू कसैले कसैको त्यति धेरै माया पाएको हुँदैन होला, त्यति धेरै माया गर्नेछु भुन्टीलाई भन्दै भूपेन्द्र आफू आफैमा सोच्दै आँखाभरि आँसु बनाएर भुन्टीलाई टुलु टुलु हेरिरहेका हुन्छन्। बिचरी भुन्टी पनि आफू सोची मात्र नभएर निकै इमान्दार छिन्।
आफ्नो श्रीमान जुनै केटीसँग हिँडे पनि बसे पनि आफ्नो श्रीमानको अँगालोमा अरू नै केटीले अँगालो मारे पनि भुन्टीलाई मतलब भइरहेको भने छैन, किनकि भुन्टी चाहन्छिन् आफ्नो श्रीमान भूपेन्द्र जुनसुकै हालतमा चाँडो भन्दा चाँडो छिटो निको भएको देख्न र निको भइसकेपछि जे पर्ला त्यही टर्ला भन्दै भुन्टी सोचिरहेकी छिन्। र भुन्टी सदाबहार भूपेन्द्रसँगै जिन्दगी जिउने प्लानमा भने छैनन्। भूपेन्द्रलाई जसोतसो हिन्डुल गर्न सक्ने र बोली आउन सक्ने बनाइसकेपछि आफू आफ्नो दाजु र भाउजूसँगै बसेर केही न केही काम गर्ने प्लान बनाउँदैछिन्। र भुन्टीका दाजु ढोकलीले पनि बहिनी आउँछिन् भन्ने कुरामा निकै खुसी छन् र ढोकलीकी श्रीमती भने अब आफ्नै घर बनाउने र एउटा घरमा काम पाएको कुरा गर्न थाल्छिन्। उनीहरूको घर बनाउने निकै ठुलो प्लान छ। तर यता भुन्टी भने आफू कहिले श्रीमान ठिक हुन्छन् र त्यहाँबाट आफ्नो दाइ भाउजूसँगै गएर बसौँ भन्ने निकै ठुलो प्लान बनाउँदैछिन्। तर भूपेन्द्र भने अब जिन्दगीभर भुन्टीको साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ र भुन्टी नै मेरो जिन्दगी हो र भुन्टी बिना अरूलाई अब म हेर्नेवाला पनि छैन र हेर्दिनँ पनि र कहिले भुन्टीलाई दुःख पनि दिनेवाला छैन भन्दै मनमा नै सोचिरहेका हुन्छन्। र भुन्टी सधैँ भुइँमा सुतिरहने भुन्टी अर्थात् भूपेन्द्रको खुट्टाको नजिकै घोप्टो परेर सुतिरहने भुन्टी आज बेडमै बोलाएर बसे गफ गर्दैछन्। तर बेडमा बोलाएर गफ गर्ने क्रममा भने बाहिर कोही हिँडिरहेको र कसैले भूपेन्द्रमाथि टार्गेट गरिरहेको जस्तो आवाजहरू भने आइरहेको थियो। उनीहरू दुई बीचको गफ सुनिसकेपछि त्यो मान्छे भर्याङबाट तल निकै तोडले झरिरहेको आवाज सुनिरहेको थियो र भुन्टी निकै डराएकी थिइन्।